ओडिशाको भुवनेश्वरस्थित कोलिंगा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी (KIIT) मा अध्ययनरत एक नेपाली छात्रा आफ्नै होस्टेलको कोठामा झुन्डिएको अवस्थामा मृत भेटिइन्। प्रहरीले दिएको जानकारीअनुसार यो आत्महत्या भएको आशंका गरिएको छ। मृतक छात्राको शव एम्स अस्पतालमा पोस्टमार्टमको लागि पठाइएको छ र घटनाको विस्तृत अनुसन्धान भइरहेको छ। मृत छात्रा पहिलो वर्षको कम्प्युटर साइन्सको टेक कार्यक्रम अध्ययन गरिरहेकी थिइन्। यसअघि फेब्रुअरी महिनामा पनि सोही विश्वविद्यालयकी अर्की नेपाली छात्रा प्रकृति लाम्साल पनि होस्टेल कोठामा मृत भेटिएको घटना भएको थियो। सो घटनापछि नेपाली विद्यार्थीहरूले आन्दोलन गरेका थिए र एक सहपाठीद्वारा गरिएको दुर्व्यवहार तथा विश्वविद्यालय प्रशासनले गम्भीरता नदिएको आरोप लगाएका थिए। यस पछिल्लो घटनामा नेपालका भारतस्थित राजदूत शंकर पी शर्माले एक्स, पूर्व ट्विटर, मा प्रतिक्रिया दिँदै आफू घटनाबाट निकै दुखी भएको बताएका छन्। साथै उनले नेपाली सरकार, भारतको परराष्ट्र मन्त्रालय, ओडिशा सरकार र स्थानीय प्रहरीले घटनाको बारेमा नजिकबाट समन्वय गरिरहेको जानकारी दिएका छन्। यसरी एकै वर्षमा दुई नेपाली छात्राको एकै विश्वविद्यालयमा मृत्यु भएको घटना गम्भीर चासोको विषय बनेको छ र पीडित परिवार तथा सम्पूर्ण नेपाली विद्यार्थीहरूका लागि दुखद अवस्था सिर्जना भएको छ।